दर्शकवृन्द नमस्कार। न्युज एन्ड भ्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म धर्मराज भट्ट। निमुखा जनतालाई सधैँ गुमराहमा राख्ने, सत्ता र शक्ति छ भन्दैमा जे पनि गर्ने सरकारको स्वेच्छाचारी प्रवृत्ति विरुद्ध सर्वोच्च अदालतले दह्रो झापड दियो। गुण्डा नाइके रिगलको आममाफी इलिगल बनाउँदै सर्वोच्चले भनिदियो, यो देशमा कानुन र न्याय अझै बाँकी छ। अझ एक सन्देश दियो, न्याय नपाए अदालत जानु। अनि सत्ता र शक्तिको धाक लगाउने नेतृत्वलाई देखाइदियो न्यायको शक्ति कति तागतिलो हुन्छ भन्ने कुरा। गणतन्त्रमा गुण्डाराज स्वीकार्य छैन भन्ने सन्देश पनि अदालतले दिएको छ। अर्थात् धन्न न्यायालय छ र सत्ता र शक्तिको धाक देखाउनेहरूबाट जनताले केही हदसम्म भए पनि जोगिन पाएका छन्। अराजक सरकारको अन्यायपूर्ण स्वेच्छाचारितालाई लगाम सर्वोच्चले लगाइदिएको छ। साथै नवनिर्वाचित राष्ट्रपति, प्रधानमन्त्री र सुशासनको रटान लगाउने प्रधानमन्त्रीको नैतिकतामा गम्भीर प्रश्न पनि उब्जाइदिएको छ। अरू देशमा अस्पतालमै सुत्केरीले ज्यान गुमाउँदा स्वास्थ्य मन्त्रीले, रेल दुर्घटना हुँदा सम्बन्धित मन्त्रीले राजीनामा दिएर उच्च नैतिकता प्रदर्शन गर्छन्, तर देशको कानुन र संविधानको पटक पटक धज्जी उडाउने निकम्मा नेतृत्वबाट देश बन्न सक्दैन। अब सर्वोच्चले भनिसकेपछि पनि थोरै नैतिकता अन्तरकुन्तरमा कतै बाँकी छ भने राजीनामा देऊ प्रधानमन्त्री र राष्ट्रपति। सत्ता र शक्ति र पैसाको खोलो बगाएर छुटेका रिगल फिल्मी शैलीमा दशैं मनाउन आए। दशैं मनाए लगत्तै सर्वोच्चले फेरि 11 वर्षपछि दशैं मनाउने गरी जेल पठाइदिएको छ। अब जनताको व्यग्र प्रतीक्षा छ, राजनीतिक आन्दोलनका नाममा 8 प्रहरी र 1 नाबालकको कैलालीको टिकापुरमा हत्या गर्ने मुख्य योजनाकार रेशम चौधरी कहिले जेल जान्छन्? थारूहट प्रदेशको माग गर्दै 2072 साल भदौ 7 गते टिकापुरमा भएको झडपमा मुख्य अभियुक्त ठहर भएका रेशम चौधरीलाई तीनै तहका अदालतले जन्मकैदको सजाय सुनाएको थियो। तर अस्थिर अङ्कगणितमा सत्ता टिकाउने अभिष्टले जनता मारा सरकारले गणतन्त्र दिवसको पुण्य समयमा उनलाई आममाफी दिइदियो। तर पीडितहरूलाई भने हत्याकाण्डमा आफन्तको सास निस्किँदा भन्दा बढी अपराधी छुट्दा पीडा भएको थियो। संविधान तथा गणतन्त्र प्रजातन्त्र दिवसका नाममा अपराधको राजनीतिकरण हुँदा पीडित मात्र होइन, थुप्रै न्यायप्रेमीको मन रुन्छ। नेपालगञ्जका चेतन मानन्धर हत्यामा संलग्न कसुरदार ठहर भएका मोहनलाल खड्का, प्रेमध्वज केसी, नवराज खत्री लगायतहरू अहिले पनि जेलमै छन्। तर सत्ता र शक्तिको पहुँचमा रिगलले मात्रै उन्मुक्ति पाए। त्यस्तै टिकापुर घटनामा जन्मकैदको सजाय तोकिएका रेशम चौधरीले आममाफी पाउँदा पनि अन्य 3 जना भने अझै पनि जेल सजाय भोगिरहेकै छन्। रिगलको मुद्दामा सर्वोच्च अदालत पनि यसबारे बोलेको छ। एउटै कसुरमा कसैलाई कारबाही र सजाय गर्ने अनि कसैलाई उन्मुक्ति दिँदा ठुलालाई चैन सानालाई ऐनको आभास गरेको थियो। तर सर्वोच्चले रिगलको केसमा त्यसलाई तोडेको छ। अब भारती जस्तै न्याय पाउने आशमा टिकापुर घटनामा मारिने प्रहरी र ती नाबालकका परिवार छन्। घटना हुँदा आफू घटनास्थलमा नरहेको जिकिर रेशम चौधरीले बारम्बार दोहोऱ्याए पनि सर्वोच्चले घटना उनकै योजना र संलग्नतामा भएको ठहर गर्यो। अझ राजनैतिक घटना भएको बहाना बनाएर सरकारले रेशमलाई उन्मुक्ति दिएको थियो। राजनैतिक घटना भएकाले रेशमको मुद्दा फरक हुन सक्ने दाबी रेशम पक्षले यसअघि पनि पटक पटक गर्दै आएको हो। तर तीनै तहका अदालतले राजनैतिक मुद्दा भनेर व्यक्ति हत्याको प्रतिरक्षा गर्न नहुने नजिर त्यसबेला पनि स्थापित गरेको थियो। दर्शकवृन्द, सबैभन्दा पहिले हामी टिकापुर घटनामा ज्यान गुमाएका नेपाल प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतसँग गरेको कुराकानी देखाउँछौँ। उनीहरू पनि अहिले चाहिँ रिगल प्रकरणमा जसरी चाहिँ भारती मानन्धर, भारती शेर्पाले चाहिँ न्याय पाइन्, त्यसरी आफूहरू पनि अहिले न्याय पाउने आशमा रहेको भनेर उनीहरू पर्खाइमा रहेको सुनेपछि हामीले उहाँलाई सम्पर्क गऱ्यौँ र रेशमको मुद्दामा अन्तिम सुनवाईका लागि भनेर कार्तिक 23 गते सर्वोच्च अदालतमा पेशी तोकिएको छ। सबैभन्दा पहिले हामी चाहिँ शारदा कडायतसँग गरिएको यो कुराकानी हेर्छौँ, त्यसपछि अन्य विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। शारदा कडायतज्यू, यहाँलाई न्युज एन्ड भ्युज कार्यक्रममा हार्दिक स्वागत छ।
हजुर, धन्यवाद।
अब रिगल ढकाल जो ज्यान मार्ने कसुरमा चाहिँ सजाय भोगिरहेका व्यक्ति, उनलाई राष्ट्रपतिले आम माफी दिए। जो चेतन मानन्धरलाई चाहिँ हत्या गरेका थिए उनले, उनकी पत्नी भारती मानन्धरले न्याय पाउनका लागि सडक सङ्घर्ष गर्नु पर्यो, यद्यपि पनि उनले न्याय चाहिँ पाइन्। यो मुद्दालाई कसरी हेरिरहनु भएको छ तपाईँले चाहिँ?
अब यो भन्नाले अब यो खास मैले त यो विषयलाई चाहिँ अब म त जतिखेर गणतन्त्र दिवसको दिनमा चाहिँ रेशम चौधरीलाई आममाफी दियो राष्ट्रपतिबाट होइन, त्यो दिनदेखि नै म चाहिँ यो गलत भयो भनेर चाहिँ आवाज उठाउँदै हिँडेको हो र म त्यतिखेर अदालत गएँ।
र अनि पछिल्लो समय अब त्यतिखेर तत्कालीन म पीडित भए पनि पछि म अरू पनि पीडित हुन्छन् है, यो विषयमा हामी सबैले आवाज उठाउन जरुरी छ भन्दै हिँडिरहेको थिएँ। त्यही बिचमा फेरि अस्ति असोज 3 गते रिगल ढकाल लगायत चाहिँ टिकापुर घटनामै अरू संलग्न अभियुक्तहरू हुनुहुन्थ्यो जुन कैलाली कारागारमा हुनुहुन्थ्यो, उहाँहरूलाई पनि रिहाई भएको छ होइन।
हो।
अनि अब यो विषय त अब मैले एकदमै जस्तै अब म अगाडि आएको थिएँ, अब अझ मैले चाहिँ राहत पाउने किसिमले भनौँ न, फैसलाको मिति अथवा मेरो चाहिँ पेशीको मिति ढिलो भयो, यो विषय यो मिति चाहिँ अलिकति अगाडि भयो, यसले चाहिँ मलाई अझ प्लस पोइन्ट हुन्छ नि, एकदम अझ अझ न्यायालयप्रति चाहिँ थप मलाई आशा जगाएको छ यसले।
अब जस्तो तपाईँ त कञ्चनपुरमा हुनुहुन्छ, त्यसमाथि अदालत पनि धाइरहनु भएकै होला, भइरहेको छ। तपाईँको अबको सङ्घर्ष चाहिँ कस्तो हो?
हजुर
अब यो 23 गतेका लागि पेशी तोकिएको छ, त्यहाँसम्म चाहिँ अदालतले न्याय दिन्छ भनेर विश्वस्त भएर बस्ने मात्रै, या अझ अहिले त भाष्य के निर्माण भइरहेको छ भने यो देशमा चाहिँ बोलेर मात्र न्याय पाइँदैन, अर्थात् पीडितका पक्षमा सरकारहरूले, राष्ट्रपति प्रधानमन्त्रीले न्याय जनतालाई दिन सक्दैनन्, त्यसका लागि जानुपर्ने अदालतै रहेछ भन्ने कुरा त स्पष्ट देखिरहेछ।
हजुर।
तपाईँको सङ्घर्ष चाहिँ तत्कालका लागि यतिमै सीमित रहन्छ?
अहिले यस्तो खास यो वास्तवमा गलत नजिर बसाल्दै गएको छ सरकारले होइन। जुन किसिमको अब एउटा अदालतले निर्णय गरिसकेपछि दोषी ठहर गरिसकेको व्यक्तिलाई चाहिँ फेरि आममाफी दिइसकेपछि पीडित चाहिँ सडक आन्दोलन गर्नुपर्ने अथवा अनसनै बस्नुपर्ने परिपाटी नै हो कि भन्ने त मलाई पनि मनमा शङ्का चाहिँ लागिरहेछ। तर पनि मलाई न्यायालयप्रतिको विश्वास भनौँ न, र मलाई तिनटै अदालतले चाहिँ तिनटकै अदालतले मलाई अब एक किसिमको न्याय दिएको कारणले र फेरि पनि सर्वोच्च अदालतले म यो विषयमा रिटमा गइसकेपछि सर्वोच्च अदालतले फेरि पनि मलाई न्याय दिन्छ भन्नेमा चाहिँ म विश्वस्त पनि छु। र अस्ति मात्र अब जुन अब हिजो मात्र एउटा फैसला आयो, त्यो फैसलाले पनि भनिहालेँ नि मलाई प्लस पोइन्ट भएको छ अथवा मलाई चाहिँ त्योप्रति झन् बढी आशा भएको छ कि मैले पनि न्याय पाउँछु भनेर। र अहिले पछिल्लो समय झन् अदालतले चाहिँ बोली नै दिएको छ नि हामी पीडितको पक्षमा। अब उपरान्त चाहिँ यस्ता गतिविधि गर्नुपर्दा अथवा चाहिँ आममाफीका विषयहरूलाई अगाडि बढाउनु पर्दाखेरि चाहिँ पीडकको पनि राय लिनुपर्ने, पीडितको पनि राय लिनुपर्ने होइन, पीडकलाई मात्र एक पक्षले चाहिँ छोड्नु नमिल्ने भनेर चाहिँ जुन हाम्रो पक्षमा निर्णय गरेको कारणले सायद अब अन्य सडक आन्दोलन अथवा चाहिँ अन्य कुनै गतिविधि नगरेर पनि मैले न्यायालयबाट न्याय पाउँछु कि भन्ने आशामा चाहिँ छु।
हो।
अब हेरौँ मेरो 23 गतिको पेशीले के भन्छ, होइन अब सडकमै जानुपर्ने हो, अनसनै बस्नुपर्ने हो न्यायालयको लागि भन्ने सङ्केत गऱ्यो भने त्यो पनि गर्नुपर्ने अवस्था आउँछ।
तपाईँले कतै भन्नुभएको थियो, मलाई सम्झना आइरहेछ, श्रीमानको हत्या भएको भन्दा बढी पीडा मलाई न्याय मरेको दिन या रेशम चौधरी छुटेको दिन भयो भनेर तपाईँले कतै भन्नुभएको थियो। रेशम चौधरी निस्किसके पश्चात चाहिँ धरानदेखि काठमाडौँका नेतासँग उनले भेटिरहेका छन्, उहाँसँग तपाईँको भेट भएको छ या अहिले त उनकी श्रीमती मन्त्री पनि छिन्?
हो एकदमै हो।
रेशम चौधरीले त मैले यो घटना घटाएको थिएन भनेर भनिरहँदा पीडितसँग उनले या तपाईँसँग के छलफल भएको छ उहाँसँग पछि?
छैन छैन, उहाँसँग मेरो कुनै पनि किसिमको छलफल भएको छैन होइन। उहाँ अब के अरे रिहा भइसकेपछि चाहिँ उहाँ विभिन्न आफ्ना कार्यक्रमहरू गर्दै पूर्व पश्चिम, पूर्वदेखि पश्चिमसम्म हिँडिराख्नु भएको छ, मैले पनि देखिरहेको छु। त्यो देख्दाखेरि यस्तो मन पोल्छ कि कस्तो देश रहेछ त होइन, जसले चाहिँ देशको शान्ति सुरक्षा गर्नलाई सडकमा खटिएका प्रहरीमाथि नै यत्रो तरिकाले चाहिँ त्यस्तो नृशंस रूपले चाहिँ हत्या गर्नेलाई पनि अहिले त्यस्तै देशभरि नै स्वागत गरिरहेछन्। त्यसले गर्दाखेरि राज्य पनि कस्तो रहेछ भन्ने किसिमको पीडा त एकदमै हुन्छ। मैले भनिहालेँ म भदौ टिका जुन दिन टिकापुर घटना भयो भाद्र 7 गते 72 साल, त्यही नै मलाई अस्तिको यो जेठ 15 गते त्यति नै पीडा भयो। म त्यो दिन पनि त्यति नै मैले त्यही दिन सम्झेँ भनेर मैले हजुरलाई पहिला पनि भनेको थिएँ। अब यो त त्यो देख्ने बित्तिकै आफ्नो मन त भनिहाल्ने, ठ्याक्क जुन घाउ छ त्यो घाउमा चाहिँ नुनचुक छरेको जस्तो गरेर पोलिरहन्छ।
अब त्यहाँ त अरू यहाँको श्रीमान सहित 8 जनाको हत्या भएको थियो, अन्य पीडित परिवारसँग पनि तपाईँले चाहिँ न्यायको लडाइँ लड्नका लागि छलफल भएको छ या तपाईँहरू सम्पर्कमै हुनुहुन्छ या तपाईँको आवाज एक्लो मात्रै यो आवाज बलियो बनिरहेको छ, के छ उहाँहरूसँग कुनै छलफल गर्नुभएको छ?
म एक दुईटा दुई तिनवटा परिवारसँग चाहिँ छु, सबै परिवारसँग छैन म होइन। अर्को इन्सपेक्टर बलराम विष्ट सरको परिवारसँग म एकदमै सम्पर्कमा छु। उहाँहरू पनि जतिखेर पनि आउनुपर्ने आवश्यक अवस्था पर्दाखेरि चाहिँ हामीलाई हजुर बोलाउनुहोस् मात्र भनेर भनिराख्नु भएको छ, उहाँहरूसँग सम्पर्कमा छु। अरू अब त्यो बच्चाको बुवासँग थिएँ केही समय अगाडि, बच्चाको हजुरबुवासँग सम्पर्कमा थिएँ, अहिले पछिल्लो समय उहाँसँग पनि मेरो त्यति सम्पर्क हुन सकेको छैन। अहिले प्रत्यक्ष रूपले देखेको म नै हो र त्यही हामी दुई तिन परिवार मात्र छु, अरू चाहिँ मसँग सम्पर्कमा हुनुहुन्न अहिले।
अब तपाईँको श्रीमानको हत्यारा, हत्याका अभियुक्त रेशम चौधरी अहिले खुल्ला राजनीतिमा खुल्लम खुल्ला रूपमा हिँडिरहेका छन्। प्रधानमन्त्री र राष्ट्रपतिलाई केही भन्नु छ?
उहाँहरूलाई त मैले पटक पटक भन्छु, तपाईँहरूले वास्तवमा के अरे तपाईँहरू पनि कुनै नीति नियममा अथवा संविधान मुनि बसेर काम गर्नुपर्ने हो, तर यस्तो अवस्था ल्याइदिनु भयो कि यो देशमा कुनै न्याय नै छैन होइन, संविधानै छैन भन्ने किसिमको अवस्था ल्याइदिनु भएको छ। र हामी तपाईँ सधैँभरि चाहिँ पीडकको मात्र संरक्षणमा हिँड्नुभयो होइन, तपाईँले पीडितलाई चाहिँ कहिले पनि बुझ्न सक्नु भएन, पीडितका पक्षमा तपाईँहरू कहिले पनि उभिन सक्नु भएन। त्यो गर्दै जाँदाखेरि एक दिन त्यो पीडकले चाहिँ तपाईँलाई पनि त्यति नै पोल्नेछ, त्यति नै तपाईँलाई पनि के असर गर्नेछ, अथवा चाहिँ तपाईँहरूलाई पनि कुनै दिन चाहिँ त्यो पीडा पर्नेछ। र त्यस्तो नगरिदिनुहोस् होइन। कमसेकम देश भनेपछि सबै नेपालीको हो, सबैलाई चाहिँ संरक्षण गर्ने चाहिँ अभिभावकत्व दिने वातावरण तयार गर्नुहोस् भनेर भन्न चाहन्छु।
जस्तो रिगल ढकालको मुद्दामा एउटा नयाँ चाहिँ फैसला पनि, नजिर पनि सर्वोच्चले स्थापित गरिदिएको छ, पीडक र पीडितको सहमति भएमा आम माफी पाउने भन्ने। त्यस पश्चात चाहिँ तपाईँसँग रेशम चौधरी पक्षबाट कुनै खालको त्यस्तो चाहिँ सहमतिका विषयमा कुराहरू आएको, पेशी नजिकिँदै गर्दाखेरि त्यस्ता के दबावहरू आएको, त्यस्तो के अनुभूति गर्नु भएको छ या छ?
छैन, मलाई त्यस्तो कुनै पनि कहीँबाट दबाब पनि आएको छैन, त्यस्तो केही पनि त्यस्तो प्रस्तावहरू आएको छैन मलाई।
हुन त हामीले विधिको शासनमा न्यायमा विश्वास गर्छौँ। रेशम चौधरी पनि फेरि थुनिने आधारहरू बलियो बनेका छन् भनेर, अर्थात् सर्वोच्च अदालतले नै पनि यो आममाफी चाहिँ गलत थियो भनेर फैसलामा भनिसकेको अवस्था छ। यदि यति हुँदा पनि चाहिँ न्यायको ढोका यदि बन्द भयो या न्याय पाउने अवस्था बनेन भने, सबैभन्दा पहिले त आशै गरौँ, तर बनेन भने चाहिँ त्यसपछि तपाईँका कदमहरू के हुन्छन्?
मैले अब मलाई पहिला प्रथम त न्यायालयप्रति एकदमै विश्वास छ होइन। किनभनेपछि जस्तै मेरो जेठ 2 गते फैसला भयो, जेठ 15 गते चाहिँ राष्ट्रपतिबाट चाहिँ आम माफी भइसकेपछि जुन त्यो फैसलाको पूर्ण पाठ आयो असार कति गते, त्यतिखेर नै स्पष्ट रूपले लेखिसक्नु भएको छ कि त्यो आम माफी गलत थियो होइन, विधिको शासन विपरीत थियो, गलत थियो भन्ने कुरा विभिन्न व्याख्याहरू गरिसकेको कारणले गर्दाखेरि त्यतिखेर नै मैले एक किसिमको चाहिँ राहत महसुस गरिसकेको छु, अथवा मैले चाहिँ मेरो पक्षमा चाहिँ न्याय भयो भन्ने गरिसकेको छु। र अब मेरो पेशी छ, जस्तै त्यो पेशीभन्दा अगाडि जुन त्यही प्रकृतिको घटना हो, अझ त्यो भन्दा पनि टिकापुर घटना चाहिँ अझ नरसंहारकारी घटना हो होइन। त्यो घटनाको भन्दा अगाडि अब यो घटनाको विषयमा पनि अदालतले यस्तो राम्रो तरिकाले हुन्छ नि, पीडितका पक्षमा यस्तो राम्रो तरिकाले चाहिँ न्याय दिनुभएको छ, त्योमा चाहिँ मलाई एकदम विश्वस्त छु कि मैले पनि न्याय पाउँछु भन्नेमा छु। र मैले यहाँभन्दा अगाडि पनि भने अब न्यायालयप्रति विश्वास रहँदा रहँदै मैले अन्य स्टेप के गर्ने भन्ने सोचेको छैन, तर यो पनि भएन भने म अन्तर्राष्ट्रिय अदालत जान्छु भनेर मैले पहिला पनि भनिरहेको थिएँ होइन। र अनि अब जस्तै साँच्चीकै अब अनसनै बसेर मात्र न्याय पाइने हो कि भन्ने किसिमको यदि त्यो संस्कार बसेको हो भन्ने चाहिँ मलाई अनुभूति भयो भनेपछि त्यसपछि त्यो स्टेप पनि मैले पनि चाल्न म बाध्य हुनेछु, सबै कुरा छोडेर बाध्य हुनेछु म पनि।
ओके, हवस्, यहाँको समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, हजुरहरूले पनि मलाई साथ सपोर्ट दिइराख्नु भएको छ र अब नजिकै गरेको मेरो कार्तिक 23 गतेको पेशीको लागि पनि थप बल पुगोस् भन्ने किसिमले हजुरहरूले जुन आवाज उठाइदिइराख्नु भएको छ त्यसको लागि पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, हामीले टिकापुर घटनामा मारिएका प्रहरीका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायतसँग गरिएको कुराकानी हामीले देखायौँ। रिगल ढकालले जसरी दिन दहाडै खुडा प्रहार गरी चेतन मानन्धरको हत्या गरेका थिए, तत्पश्चात आम जनसमुदायदेखि लिएर भारती मानन्धरले जसरी अनसन सुरु गरिन्, त्यसले के पनि देखायो भने यो देशमा जबसम्म अनसन बसिँदैन तबसम्म न्याय पाइँदैन भन्ने स्पष्ट सन्देश पनि यसपटक दिएको छ। सरकार र संविधान कार्यान्वयन गर्ने संस्थाबाट जनताले कहिल्यै पनि राहत पाउँदैनन् या जनताका पक्षमा कहिले पनि त्यहाँबाट निर्णय हुँदैनन् भन्ने स्पष्ट सन्देश पनि यसपटक शासकहरूले देखाएका छन्। अब हामी रिगल ढकाल बारे जो सर्वोच्च अदालतले व्याख्या गरेको छ त्यो व्याख्या र रेशम चौधरीको जो अपराध छ त्यो अपराधबारे मिल्दाजुल्दा कुराहरू के छन् र रेशम चौधरी जेल जानुपर्ने आधारहरू के हुन् त्यसबारेको एउटा रिपोर्ट प्रसारण गर्छौँ। त्यसपछि यहाँहरूका विचार लिनेछौँ, टेलिफोन गर्न सक्नुहुनेछ। अहिलेलाई हेरौँ यो रिपोर्ट। गुण्डा नाइके रिगल भनिने योगराज ढकाललाई सर्वोच्च अदालतले फेरि जेल पठाएपछि रेशम चौधरीको आममाफी के हुन्छ भन्ने सर्वत्र चासो बढेको छ।
रिगललाई दिएको आममाफी सर्वोच्चले उल्ट्याइदिएपछि देशमा कानून र न्याय अझै जिउँदो छ भन्ने सन्देश दिएको छ। अझ सत्ता र शक्तिको धाक लगाउने नेतृत्वलाई न्यायको शक्ति सर्वोच्चले देखाइदिएको छ। अब सर्वत्र प्रश्न छ, उस्तै प्रकृतिको अपराधमा संलग्न टीकापुर घटनाका मुख्य योजनाकार रेशम चौधरी कहिले पक्राउ पर्छन्? थारूहट प्रदेशको माग गर्दै 2072 साल भदौ 7 गते टीकापुरमा भएको झडपमा प्रहरी वरिष्ठ उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 सुरक्षाकर्मी र नाबालक गरी 9 जनाको हत्या भएको थियो। जिल्ला अदालत कैलाली, उच्च अदालत दिपायल र सर्वोच्च अदालतले समेत सो घटनाको मुख्य योजनाकार रेशम नै रहेको ठहर गर्दै जन्मकैदको फैसला सदर गरेको थियो। तर गत जेठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर राष्ट्रपतिले नै उनलाई आममाफी दिए। सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ समेत नआई भएको आममाफी विवादको भुमरीमा छ। त्यसविरुद्ध घटनामा मारिएका इन्सपेक्टर केशव बोहराकी पत्नी शारदा कडायत बोहराले सर्वोच्चको ढोका ढकढकाइसकेकी छिन्। रिगलको मुद्दामा सर्वोच्चले दिएको फैसलाको नजिरले रेशमलाई समेत फेरि कारागार पुर्याउने विज्ञहरू बताउँछन्।
रेशम चौधरीको ज्यानमा तैँले नि टुङ्गाइसकेको छ, यो नजिर लाग्छ भोलि। तैपनि स्वतन्त्र रूपमा अदालतलाई हेर्न देऊ न, हामी किन यसमा अहिले चर्चा गरौँ। अब अरू अरू कुरो तपाईँहरूले बुझिहाल्नुभयो, नजिर हुन्छ र बढी चाहिँ विचाराधीनको कुरो चर्चा गर्नु अदालतले पनि फैसलाबाटै रोकेको कारणले योभन्दा अरू कुरामा बढी चर्चा गरौँ।
चौधरीलाई आममाफी दिएको प्रकरणमा सर्वोच्च अदालतले जेठ 23 गते नै कारण देखाउ आदेश जारी गरेको छ। उनको मुद्दामा अन्तिम सुनवाईका लागि कार्तिक 23 गतेका लागि पेशी तोकिएको छ। टीकापुर घटनामा 30 जना अझै पनि फरार छन्। रेशम चौधरी फेरि जेल पर्ने आधार स्वयं सर्वोच्च अदालतले नै दिइसकेको छ। फौजदारी कानूनको उल्लङ्घनमा चलाएका मुद्दालाई राजनैतिक सौदाबाजीको रणनीति अन्तर्गत फिर्ता लिनु वा माफी मिनाहा दिनु संविधान, कानून र न्यायका सिद्धान्त विपरीत रहेको फैसला सर्वोच्चले सुनाएको थियो। अर्थात् सङ्गीन फौजदारी अपराधमा राजनैतिक प्रश्न उठेपछि सर्वोच्चले माफी मिनाहा हुन नसक्ने बताएको थियो। रिगल र रेशमको मुद्दाका प्रकृति समेत केही मिल्दाजुल्दा छन्। दुवै क्रूर तथा अमानवीय तरिकाले व्यक्ति हत्यामा संलग्न फरक फरक घटनाका मुख्य योजनाकार हुन्। रिगलले आममाफी पाउँदा उनीसँगै जेल परेकाहरूले आममाफीको अधिकार किन पाएनन् भन्ने प्रश्न स्वयं सर्वोच्चले नै उठाएको छ। टीकापुर घटनामा पनि रेशमले मात्रै कैद छुट पाउँदा अन्य अभियुक्तहरू अहिले पनि जेलमै रहेकाले यो असमान हुने व्याख्या सर्वोच्चले गर्न सक्छ। यस्तै रिगलकै मुद्दामा सर्वोच्चले नयाँ नजिर स्थापित गरेको छ। आममाफी दिँदा अब पीडित पक्षको सहमति आवश्यक पर्नेछ। रेशम विरुद्ध स्वयं पीडित नै सर्वोच्च पुगेकाले पनि राष्ट्रपतिको निर्णय फेरि उल्टिने सम्भावना छ। सर्वोच्च अदालतले पूर्णपाठ समेत सार्वजनिक नभइकनै रेशमलाई दिएको आममाफी पनि बदरभागी भएको सन्देश रिगलको फैसलाले पनि दिएको छ।
अब राष्ट्रपतिले पहिलो कुरा, दोस्रो कुरा राष्ट्रपतिले आममाफी दिँदाखेरि अथवा भनौँ कैद कट्टा गर्दाखेरि, कैद छोटाउँदाखेरि सबै कुराहरूलाई विचार गर्नुपर्दछ। कानुनका अक्षर अक्षरलाई विचार गर्नु पर्यो, संविधानका भावलाई मर्मलाई विचार गर्नु पर्यो र हरेक अध्ययन गरेर अनि के हिसाबले आममाफी दिएको त्यो सबै स्टडी गरेर मात्रै गर्नु भनिएको छ। र सँगसँगै संविधानको धारा 128 को उपधारा 4 को पनि प्रतिकूल भएको हुनाले सम्झाइदिएको छ। अदालतले गरेका आदेशहरूलाई राज्यले नमानिदिने पनि भएको छ।
टीकापुर घटना राजनैतिक भएकाले रेशमको मुद्दा फरक हुन सक्ने दाबी उनी पक्षको छ। तर चौधरी पक्षले जिल्ला, उच्च र सर्वोच्च अदालतमा सुरुदेखि नै यो विषय उठाए पनि राजनैतिक मुद्दा भनेर व्यक्ति हत्याको प्रतिरक्षा नहुने भन्दै फैसला सुनाएको थियो। यसले पनि आममाफीको निर्णय उल्टिन सक्ने सम्भावना छ। अझ रिगलको आममाफी अवैधानिक भएपछि ज्यानमारा 170 जना विरुद्ध पनि पीडित पक्ष सर्वोच्च अदालत गए। अधिकांशले न्याय पाउने बाटो सर्वोच्चले खोलिदिएको छ। आफ्ना कार्यकर्ता मुछिएका हरेक घटनालाई राजनैतिक रङ दिएर अपराधको राजनीतिकरण गर्न सक्रिय नेतृत्वलाई नैतिकताका आधारमा पद छाड्न दबाव पनि सर्वोच्चको आदेशले बढाएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ। दर्शकवृन्द, अब सबैको ध्यान अब रेशम चौधरीतर्फ छ। क्रूर तथा अमानवीय तरिकाले व्यक्ति हत्यामा संलग्नहरूलाई सरकारले सत्ता टिकाउने नियतका साथ जसरी आममाफीका नाममा चाहिँ अपराधको राजनीतिकरण गरिरहेको छ, त्यसका विरुद्ध सर्वोच्च अदालतले यो देशमा कानुनको शासन छ र तिमीहरूलाई चेक एन्ड ब्यालेन्स गर्ने सर्वोच्च अदालत पनि छ भनेर दरिलो झापड दिइसकेको अवस्था छ। रिगल ढकालले जसरी दिउँसै खुँडा हानेर नेपालगञ्जमा चेतन मानन्धरको हत्या गरेका थिए, त्यस्तै प्रकृतिको फौजदारीमा मुद्दा चलेको तर सरकारले राजनीतिक घटना भनेर सत्ता टिकाउने नाममा जसरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीलाई आममाफी दिएको थियो, त्यो आममाफी पहिल्यैदेखि विवादको भुमारीमा परेकै हो। अब कार्तिक 23 गते यसबारेको अन्तिम फैसलाको पेशी तोकिएसँगै यसबारेको चर्चा या अझ भनौँ चासो अझ बढिरहेको छ। यसबीचमा भारती मानन्धरले जसरी न्याय पाइन् त्यस्तै गरी न्याय पाउने आश पनि टिकापुर हत्याकाण्डका घटनाका पीडित परिवारमा त्यो आश अहिले पलाएको उनीहरूले बताइरहेका छन्। दर्शकबिन, अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण गर्ने गरी सरकारले समय समयमा विधेयकहरू ल्याएर पनि त्यस्ता कामलाई वैधता दिने प्रयास नगरेको चाहिँ होइन, तर व्यापक विरोध पश्चात त्यस्ता विधेयकहरू फिर्ता भएका छन्। अर्थात् यति बुझ्न सहज छ कि सरकारको मानसिकता त्योभन्दा बढी छैन। आफ्नाहरूलाई कसरी छुटाउने, हिजो अपराध गरेकाहरूलाई आज आफ्नो सरकार भइहालेका बेलामा कसरी छुटाउने भन्ने लगायतका कुराहरू अहिले सरकारले गरिरहेको छ। टेलिफोनमा कोही दर्शक हुनुहुन्छ। नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार, म वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
हजुर, के छ नेत्रजीको विचार?
अब न्यायालय छैन भनेको न्यायालयले न्याय त दियो, तर त्यो जुन पुलिसका त्यत्रो 8-9 जना अफिसरहरू मारियो, अब तिनीहरूले कानुनको कटघरामा छैनन्। अनि राष्ट्रघातीहरूले यस्तै अपराधीलाई जोगाउँदै जाने अनि अपराधीका वरिपरि घुमेर बसिरहने, सुरक्षाका घेराभित्र बसिरहने हो भने त्यो 8 वर्ष लाएर कानुन किन बनाएको? त्यो बेकारको खर्च किन गरेको? त्यो उद्योग कल कारखाना खोलेर नेपाली युवा हाम्रा भाइ बहिनी छोराछोरीलाई रोजगारी दिएको भए त हुन्थ्यो नि। के यिनीहरूलाई अपराध गर्ने, जनता मार्ने, लुटी खाने अनि त्यसलाई झाकछोप गर्ने जोगाउनका लागि मात्रै कानुन बनाएको हो त? चौधरीको पनि त पक्राउ हुनु पर्यो नि, किन माफी? उसले कति तलब खाँदैछ, सभासद बनेको छ, जोगाउनेको नैतिकता छ भने रामचन्द्र पौडेल प्रचण्डले राजीनामा दिनुपर्छ। नैतिकता छ भने, नैतिकता भएको मान्छे हो भने एक मिनट त्यो सत्तामा त्यहाँ पदमा बस्नु हुँदैन।
हो
नैतिक भएको मान्छेले तपाईँ अरू राष्ट्रमा हेर्नु त अलिकति केही भयो भने इमिडिएटली राजीनामा दिन्छन्, तर हाम्रामा यिनीहरू अपराध गर्छन्, अपराधलाई ढाकछोप गर्छन्, अपराधीलाई बचाउँछन्, अनि यिनीहरू त्यहीभित्र घुमेर बागडोर सम्हालेर बस्छन् भने त्यस कारणले सबभन्दा अपराधीका नायिके भनेर यिनीहरूलाई भन्ने कि नभन्ने?
हो
त्यो कारणले गर्दा सचेत नागरिकले यिनीहरूलाई फाल्नुपर्छ। रामचन्द्र पौडेल चाहिँ इन्डियामा गएर चाहिँ कति नेपालीको पैसा खर्च गर्यो, 50 लाख पैसा खान्न भनेर खुसुक्क यहाँ आएर पैसा खाएनन् लिएनन्, अनि विदेश जाने, उपचार गर्ने, विदेशमा पैसा लगेर लगानी गर्ने, जनतालाई रोजगारी नदिने।
हो
तपाईँ डाक्टर छैन हस्पिटलमा, अहिले एउटा राम्रो डाक्टर पाइँदैन, विज्ञ व्यक्तिहरू छैन, युवा छैन पढाइ लेखा भएको।
हस् हस्, यहाँको विचारका लागि धन्यवाद। नेत्रजी हुनुहुन्थ्यो, उहाँले विचार राख्नु भएको छ, विचारका लागि धन्यवाद छ। नेपालका राजनैतिक दलहरूको नैतिकता उहिल्यै सकिसकेको छ। अहिले त थोरै लाज छ भने लाज पचाएर यिनीहरूले राजीनामा दिनुपर्ने हो। नैतिकता त उहिल्यै फालिसकेका छन्, नैतिकता भन्ने शब्द नै छैन यिनीहरूसँग, व्यवहार त फरक कुरा हो। यदि नैतिकता हुन्थ्यो भने हिजो संसद विघटनदेखि लिएर सभामुखलाई समेत सरकार बनाउनका लागि सभामुखलाई समेत प्रयोग गर्ने अनि आफूलाई पायक पर्ने गरी संविधानको व्याख्या गर्ने प्रवृत्ति जति बेला देखिएको थियो त्यति बेला यिनीहरूले राजीनामा दिइसक्थे यदि नैतिकता थियो भने। आज फेरि नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूलाई बयान फेर्न लगाएर उनीहरूलाई छुटाउने प्रपञ्च भइरहेका विषयहरू बाहिरिएका छन्। यस्ताहरूबाट देश बन्छ र जनताले न्याय पाउँछन् भन्ने आश अझै जनताले गरिदिनु पर्ने हो र? दर्शकबिन, पछिल्लो समय रेगल र रेशम चौधरी त प्रतिनिधि घटना मात्रै हुन् या चर्चामा आएका पात्र मात्रै हुन्। त्यस्तै प्रकृतिको अपराधमा संलग्न 170 भन्दा बढीले कैद छुट र माफी मिनाह पाएर अहिले सार्वजनिक रूपमा हिँडिरहेका छन्। तर उनीहरूको मुद्दा के हुन्छ भन्ने प्रश्नका बीच जानकारहरू भन्छन् पीडितहरू अदालत गए न्याय पाउँछन्। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई।
सर हजुर नमस्कार।
हजुर, को बोल्नुभयो, कहाँबाट?
सर म दाङबाट बोल्दैछु। मैले मेरो नाम गोप्य राख्न चाहेँ। सुन्नु न सर,
हजुर, के छ यहाँको विचार?
मैले यो रिगल र यो रेशम चौधरीको बिचमा केही भिन्नता छ भने केही कुरा सोधौँ भन्नुहोस् कि सर। हेलो
हेलो, हजुर
आवाज अलिक क्लियरै आएन कि सर उताबाट।
हजुर हजुर भन्नुहोस् त।
अब रिगललाई चाहिँ पुनः अदालतले तपाईँको मुद्दा चाहिँ बदर गरेर जेल पठायो होइन। अब सेम प्रकार अझ रिगलभन्दा जघन्य अपराध हो रेशम चौधरीको मुद्दामा के हुन्छ त सर?
त्यो अब हामीले सबैले चाहिँ सर्वोच्च अदालतमा कार्तिक 23 गते पेशी तोकिएको छ र त्यसको प्रतीक्षा चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
रिगलको भन्दा त झन् अझै जघन्य अपराधको केस होइन सर रेशम चौधरीको त।
हवस्, यहाँको विचारका लागि धन्यवाद छ। र हामीले उठाइरहेको विषय पनि यही हो कि जघन्य अपराध क्रूर तथा अमानवीय तरिकाले हत्या गरेका अपराधी गुण्डा नाइके रिगललाई जसरी आममाफीको निर्णय सर्वोच्च अदालतले बदर गरिदियो, त्यसै गरी गत जेठमा गणतन्त्र दिवसको अवसर पारेर रेशम चौधरीलाई दिएको आममाफी पनि विवादित बन्यो। त्यसपछि केशव बोहराकी पत्नी शारदा अदालत पुगिन्। त्यसपछि जेठमै त्यसबारे जवाफ मागिएको थियो र त्यो मुद्दा त्यति बेलादेखि पेन्डिङ रहेको थियो सर्वोच्च अदालतमा। फेरि अहिले अब अन्तिम सुनवाईका लागि र त्यो फैसला गर्ने भनेर कार्तिक 23 गतेका लागि त्यो मुद्दामा पेशी तोकिएको छ र अब सबैको ध्यान त्यसमा पनि सर्वोच्च अदालततर्फ नै केन्द्रित भइरहेको अवस्था छ। यहाँहरूले आफ्ना विचार राख्नका लागि स्क्रिनमा देखाइएको टेलिफोनमा सम्पर्क गर्न सक्नुहुनेछ। दर्शकवृन्द, सरकारले सुशासन र सामाजिक न्याय, अझ हाम्रो संविधानमै भनिएको सामाजिक न्याय जनताले अनुभूत गर्न पाइरहेका छैनन्। अझ भनौँ सरकारले अनुभूत गराउनु पर्नेमा सरकारले अनुभूत गराउन सकिरहेको छैन। धन्न देशमा सर्वोच्च अदालत छ र निमुखाको चोट उसले सुनिरहेको छ। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर नमस्कार।
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, यो रेशम चौधरीको बारेमा मैले के भन्न चाहन्छु भनेदेखि यस्ता, हजुर म दाङबाट बोलेको छु, म
हजुर
बोलिरहेको दाङ हो म।
हजुर,
यस्ता अपराधीलाई छुट दिन हुन्न बिल्कुल। यस्तालाई त खोजी खोजी तानेर जसरी भए पनि कटघरामा हाल्नुपर्छ। यो हाम्रो कानुनले, यो कानुन बनाउने यिनी सबै त्यस्तै रेशम चौधरी जस्तै गद्दार छन्। यो अदालतले बिल्कुल यिनी नेताहरूको, यिनी सरकारको कति पनि एउटा नटेरेर बिल्कुल आँखा चिम्लेर कारवाही गर्नुपर्छ। यिनी आफै त्यस्तै तह लाग्छन्, यिनी जनता लुट्न पल्केर जनता मारा हुने नि।
हो,
यिनलाई बिल्कुल अहिलेको यो आउँदो 84को चुनावमा यिनलाई जहाँबाट पनि जसरी पनि ढाल्नुपर्छ। यिनी त जनतासँग खाइन पल्किया हुने नि। यिनलाई बिल्कुल यो अदालतले रेशम चौधरीलाई लगाए जति छन् तिनी यो रिगल दगालले त पायो मजा, अब यो रेशमले पनि त्यो जति छन् त्यहाँ मार्ने तिनी सुरक्षाकर्मीहरूलाई तिनलाई बिल्कुल जन्म कैदको सजाय हुनुपर्छ भन्न चाहन्छु म।
हस्, यहाँको विचारका लागि धन्यवाद छ। सर्वोच्च अदालतले रिगलको मुद्दामा सुनवाई गर्दै एउटा नयाँ नजिर भने स्थापित गरिदिएको छ कि अबदेखि यदि आम माफी दिनुपर्ने अवस्था आयो भने त्यसमा पीडित र दुवै पीडक दुवै पक्ष सहमत नभएसम्म अब कसैले पनि आम माफी पाउने छैन। विज्ञहरू भन्दैछन् यो सर्वोच्चको नजिरले अब अर्को संविधान दिवस वा गणतन्त्र दिवसमा आम माफीको निर्णय नै हुने छैन, किनभने आफन्त गुमाएको चोट पीडितलाई थाहा हुन्छ र त्यसले पीडकलाई कहिले पनि माफी गर्न सक्दैन। त्यसकारण अर्को चाहिँ गणतन्त्र दिवस या संविधान दिवसमा चाहिँ यो सर्वोच्चको नजिर यदि यिनीहरूले मानेछन् भने यो सङ्ख्या निकै कम हुने विज्ञहरू बताइरहेका छन्। कोही हुनुहुन्छ टेलिफोनमा? नमस्कार, स्वागत छ यहाँलाई। हेलो, नमस्कार।
हजुर नमस्कार धर्म सर, म खड्ग पौडेल बुढानीलकण्ठबाट। हजुर,
हजुर, के छ खड्गजीको विचार?
अब हाम्रो देश चलाउने व्यक्तिहरू ज्ञान नभएका, क्षमताविहीन, अब त्यस्ता अपराधी टाइपका व्यक्तिहरू, अपराधीलाई नि कोही निकालेका छन्, कसैलाई निकालेको छैनन् एउटै केसमा, आफ्नो र अर्को।
हो,
अब म त भन्न चाहन्छु, अब यी प्रधानमन्त्री, राष्ट्रपति, त्यो रेशम चौधरी, यी जेलबाट निकालेका अपराधीहरूलाई दिन पर्यो। अब यी अपराधी निकाल्नेलाई चाहिँ नि जेल हाल्नु पर्यो। हाम्रो नेपालको अदालत अलिकता हो कि जस्तो देखिया छ कुनै केसमा।
हो।
अब देशलाई बुझ्न पर्यो, यिनीहरूलाई चिन्न पर्यो। अब यी व्यक्तिहरू अब उहाँ पुलिस फोर्सै चाहिने एउटा ड्यामेज गराइदिएछ, एउटा चाहिने एसपी जस्तो मान्छे मारेर व्यक्ति,
हो।
एउटा बच्चा नि परेको छ, 8-9 जना पुलिस। अब यो पुलिस फेरि तिनीहरूकै गाह्रो भएर हिँड्छ, लाज छैन, शरम छैन, देशलाई बुझ्दैन। अहिले आएको आइजिबी यिनीहरूकै सोचले आएको हो कि के हो? अब यो देशमा अब यहाँ अलिकता चाहिने जनताहरूमा विचार गर्न पर्यो। बालेन्द्र जस्ता, ज्ञानेन्द्र साई जस्ता, अब राजा पनि केही गर्छु भनिएको छ। अब यो मङ्सिर 7 गते आउनु पर्यो, मेची महाकाली तरे पहाडबाट राष्ट्रै घुम्न आइसकेको छ यहाँ।
हो।
यस्तो भलिभाती आजदेखि हो। अब मेची महाकाली जता घर घर डाँडा पाका सब रङ्गाएर नेपाली मारेर अहिले नेपाली खाली भइसकेको छ। अब यिनीहरूका गुटबन्दी अलिकता मात्रै हो, यी भातृ सङ्गठन झोले सोले यिनीहरू मात्रै हो।
हस्, यहाँको विचारका लागि धन्यवाद।
मैले यसरी बुझ्छु।
खड्गजी हुनुहुन्थ्यो, उहाँले पनि विचार राख्नु भएको छ र विचारका लागि धन्यवाद छ। हिजो जनयुद्ध गरेर हामीले व्यवस्था परिवर्तन गर्यौँ भन्ने माओवादीलाई गलपासे बनेको सङ्क्रमणकालीन न्याय सरकारले टुङ्ग्याउन सकिरहेको छैन अनि आम माफी दिने व्यवस्थामै त्रुटि छ भन्नेहरूले यो कानुन संशोधन गर्नका लागि ध्यान कहाँबाट जाओस्? किनभने उनीहरूले राजनीतिमा खेल्नका लागि संविधान र कानुनमा छिद्र आफैले बनाइदिइरहेका छन् र आज आफन्तहरूले न्याय पाइरहेका छन्। जनताले त अन्यायमै मर्नुपर्ने हो यो देशमा। तर यही बीचमा सर्वोच्च अदालतले जनतामा यस्तो आशा पैदा गरिदिएको छ, शासकहरू अराजक भए पनि जनतालाई न्याय दिने निमुखालाई न्याय दिनका लागि यो देशमा अदालत छ र न्याय माग्नका लागि साँच्चै अदालत जानुपर्ने रहेछ भन्ने सन्देश पनि दिइरहेको छ। हवस् त, आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। अर्को दिन अर्को विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। नमस्ते।